यस्तो स्थितिलाई ध्यानमा राखी ग्रामीण सडकहरूको पुनर्निर्माण, स्तरोन्नति तथा त्यस्ता सडकहरूमा आवश्यक सडक पुलहरू निर्माण गरी प्रभावित जनताको यातायात पहुँचको अवस्थालाई सुधार गर्न भूकम्प आपतकालीन सहायता आयोजना लागू भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालन भएको यस आयोजना सञ्चालनका लागि एसियाली विकास बैंकको ऋण सहयोग प्राप्त भएको छ भने स्विस सरकारबाट आयोजना सञ्चालनका लागि प्राविधिक सहयोग प्राप्त भएको छ। एसियाली विकास बैंकले ऋण स्वरूप भूकम्प आपतकालीन सहायता आयोजनाका लागि 43.5 मिलियन अमेरिकी डलर लगानी गरेको छ। भूकम्पबाट ग्रामीण सडकमा भएको क्षति आंकलन गरी बढी क्षति भएका प्रभावित 12 जिल्लाका 25वटा ग्रामीण सडकहरूको पुनर्निर्माण तथा स्तरोन्नति गर्ने लक्ष्य रहेको छ। यसका साथै भूकम्प प्रभावित बाँकी जिल्लामा समेत यो कार्यक्रम विस्तार गर्दै लैजाने योजना रहेको छ।
हाम्रो भूकम्प गएकाबाट 14 अति प्रभावित र 17 कम प्रभावित जिल्ला गरेर 31 हो र अहिले हाम्रो इएपी चाहिँ 12 जिल्लामा मात्रै लागू छ र 14 अति प्रभावित मध्ये धादिङ, रसुवा, सिन्धुपाल्चोकमा चाहिँ हाम्रो कार्यक्रम लागू छैन। त्यसको अर्थ चाहिँ के रह्यो भन्दाखेरि हाम्रो विभाग अन्तर्गतै स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग अन्तर्गतै ती जिल्लाहरूमा चाहिँ वर्ल्ड ब्याङ्कबाट फन्डेड भएको एसएनआरटिपी भन्ने प्रोग्रामहरू लागू भइसकिरहेको अवस्था भएको कारणले डेभलपमेन्ट पार्टनरहरू बिच सल्लाह हुँदा वर्ल्ड ब्याङ्कले काम गरिरहेको ठाउँमा एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ काम नगर्ने भन्ने भएको कारणले ती जिल्लाहरू छुटेका हुन्। तर हामीले ती जिल्लाहरूमा पिडिआरएफमा रोडहरू राखेर पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कभित्र चाहिँ रोडहरू राखेर अब हामी अर्को वर्षदेखि ती जिल्लाहरूमा पनि रोड निर्माण कार्य सुरु गर्छौँ।
पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क अनुसार बाँकी 18 जिल्लामा 46वटा सडक तथा यस आयोजना अन्तर्गत पुनर्निर्माण तथा स्तरोन्नति हुने सडकमा सर्वयाम यातायात सञ्चालन गर्न आवश्यक पर्ने 59वटा सडक पुल निर्माणका लागि अध्ययन गर्ने कार्य अघि बढेको छ। अन्य कुनै दात्री निकायको सहयोग प्राप्त भएको खण्डमा अध्ययन भएका सडक पुल समेत निर्माण गर्दै जाने आयोजनाको लक्ष्य रहेको छ।
हाम्रा सडकहरूमा क्रस ड्रेनेज स्ट्रक्चरहरू थुप्रै ठाउँमा चाहिन्छन्। क्रस ड्रेनेज स्ट्रक्चरहरूमध्ये सानो सानो खोल्चीहरूका कजवेहरू, कलभर्टहरू हामी आफै बनाउँछौँ भने ठुला पुलहरूको हकमा चाहिँ हामी डिपिआर तयारीको चरणमा छौँ र त्यसमा हामीले प्रोजेक्ट सेलेक्सन हाम्रा ती सडकहरूमा कुन कुन खोल्चीमा कति मिटर स्पानको हाम्रा पुलहरू आवश्यक हुन्छ भन्ने कुरो चाहिँ हामीले निड आइडेन्टिफिकेसन गरिसकेका छौँ र त्यो निड आइडेन्टिफिकेसन गरिसकेर ब्रिजको डिपिआर तयार गर्नलाई हामी खास गरी हाम्रो विभागमा रहेको जुन लोकल ब्रिज प्रोजेक्ट छ स्विसको टिए, त्यसलाई सपोर्ट गर्नलाई हामीले उहाँहरूसँग एक दुई चरणको वार्ताहरू पनि गरिसकेका छौँ र उहाँहरूलाई हामी त्यसमा डिपिआर तयार गर्न हामीले अनुरोध गरिसकेका छौँ। यसको अर्थ चाहिँ हामी बाटो निर्माणको सँगसँगै पुल पुलेसा कलभर्टहरू पनि निर्माण सँगसँगै लैजाने चरणमै कामहरू अगाडि बढिरहेका छौँ। किनभने जबसम्म त्यो काम हुँदैन तबसम्म हामी ती सडकहरूलाई सर्वयाम सडक बनाउन सक्दैनौँ। अलवेदर सडक र राम्रो सडक बनाउने हिसाबमा चाहिँ हामीले जति पनि पुल पुलेसाहरू पर्छन् पुलहरू चाहिँ आवश्यक छ। दीर्घकालीन हिसाबमा चाहिँ हामीले पुल बनाउनुपर्छ भनेर डिपिआर तयारी गर्दै डोनरहरूको र नेपाल सरकारसँगको थप छलफल र वार्तापछि रिसोर्सलाई कन्फर्म गरेर हामी अगाडि बढाउँछौँ।
हाल भूकम्प आपतकालीन सहायता आयोजना सोलुखुम्बु, ओखलढुङ्गा, सिन्धुली, रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, चितवन, गोर्खा र लमजुङ जिल्लामा सञ्चालन भइरहेको छ। यी प्रभावित 12 जिल्लामा भूकम्पबाट क्षति भएका 472 किलोमिटर सडकको भूकम्प आपतकालीन सहायता आयोजना मार्फत पुनर्निर्माण गरी जनताको यातायात सुविधामा वृद्धि गराई प्रभावित जनताको आर्थिक गतिविधिलाई बढावा दिने उद्देश्य रहेको छ।
इएपी अन्तर्गत जुन गोर्खा भूकम्प आयो 2072 वैशाख 12 गते, त्यसपछि चाहिँ अर्थक्वेकबाट एफेक्टेड जनताहरूलाई केही राहत दिनुपर्छ भन्ने उद्देश्यले यो EAP भन्ने आयोजना सञ्चालन भयो। यसमा चाहिँ हाम्रो एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ लोन सहयोगमा हाम्रो यो आयोजना सञ्चालन छ। अहिलेसम्म हामीले चाहिँ EAP अन्तर्गत मुख्य गरेर 12वटा जिल्लामा रोडहरू निर्माण गरिरहेका छौँ। भूकम्पबाट प्रभावित भएको रोडहरू साथसाथै भूकम्पबाट प्रभावित सेटलमेन्टहरूलाई जोड्ने हिसाबले ती रोडहरू चाहिँ हाम्रो सेलेक्सन भएको छ। हाम्रो अहिलेसम्म 12वटा जिल्लाका 17वटा रोडहरू हामीले निर्माण गर्ने भनेर लिइसकेका छौँ र अलमोस्ट हाम्रो कन्ट्र्याक्ट अवार्ड भइसकेको अवस्था छ र धेरै रोडहरूमा काम पनि सुरु भइसकेको अवस्था छ। यो रोड चाहिँ हामीले सिलेक्सन गर्दाखेरि हामीले सर्टेन क्राइटेरियाहरू बनाएका थियौँ, जस्तो रोडको लेन्थ कम्तीमा 10 किलोमिटर हुनुपर्ने, अर्थक्वेक एफेक्टेड सेटलमेन्टबाट जानुपर्ने र DRCN code अथवा डिस्ट्रिक्ट रोड कोर नेटवर्कभित्रको रोड हुनुपर्ने भन्ने क्राइटेरिया थियो। त्यो अनुसार जिल्ला समन्वय समिति अथवा तत्कालीन जिल्ला विकास समितिले छनौट गरेर पठाएका रोडहरू मात्रै हामीले इम्प्लिमेन्टेसनमा गएका छौँ।
जस अनुसार आयोजना पूरा भएपछि पुनर्निर्माण हुने सडकहरू सर्वयाम यातायात सञ्चालन योग्य हुनेछन्। यसका लागि आयोजनाले मुख्यतया सडक पुनर्निर्माण, सडक पुल निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन तयार, सुधारिएको सेवाबाट लाभ प्राप्त गर्ने अवसरको सृजना, वातावरण संरक्षणका साथै क्षमता अभिवृद्धिका लागि कर्मचारीलाई प्रशिक्षण प्रदान गर्ने लगायतका कार्यक्रम समेटेको छ।
हामी बाटो निर्माणको सँगसँगै पुल पुलेसा कलभर्टहरू पनि निर्माण सँगसँगै लैजाने चरणमै कामहरू अगाडि बढिरहेको छौँ। किनभने जबसम्म त्यो काम हुँदैन तबसम्म हामी ती सडकहरूलाई सर्वयाम सडक बनाउन सक्दैनौँ। अल वेदर सडक र राम्रो सडक बनाउने हिसाबमा चाहिँ हामीले जति पनि पुल पुलेसाहरू पर्छ ती पुल पुलेसाहरूको डिपिआर पनि सँगसँगै बनाइरहेको छौँ। जनताहरूको अपेक्षाको हिसाबमा चाहिँ हामीले केही न केही जेन्डर रेस्पोन्सिभ ट्रेनिङको प्रोग्रामहरू, स्किल डेभलपमेन्टका प्रोग्रामहरू काम गर्छौँ। त्यसै गरी सँगसँगै बाटोको दायाँ बायाँ परेको खास गरी वातावरण संरक्षण सम्बन्धी कार्यहरू हामी अगाडि बढाउँछौँ भने यसमा जनतालाई राहतको हकमा चाहिँ जब पहुँच पुग्छ, एसेस त्यो बस्तीमा पुग्छ, त्यसपछि सबै खालको रिकन्स्ट्रक्सन, रिकभरी र अरू डेभलपमेन्टका एक्टिभिटिजहरू पनि सँगसँगै जान्छन्। त्यो अर्थमा यो आयोजनाले निर्माण कार्य सम्पन्न भइसकेपछि जनताले अरू थप राहतहरू र जनताका लाइभलीहुडहरू इन्हान्स हुने कुराहरू र स्किल डेभलपमेन्टकाहरू, इकोनोमिक डेभलपमेन्टका एक्टिभिटिजहरू र त्यसै गरी सर्भिस फेसिलिटिजहरू डेलिभरी हुने पार्टहरूमा पनि थुप्रै खालको सहजता आउने कारणले गर्दा हाम्रो आयोजनाले यदि निर्माण कार्य सम्पन्न भइसकेपछि जनताले को लाइफ, खास गरी भूकम्पमा तिनवटा प्रिन्सिपलमा हामी कुरा गर्छौँ। डिजास्टर रेजिडेन्स इन्फ्रास्ट्रक्चरहरू बन्नुपर्छ भने हामी त्यही अनुसार काम गरिरहेको छौँ भने बिल्ड ब्याक बेटर कन्सेप्टमा काम गर्नुपर्छ भन्ने हिसाबमा हामी खास गरी अर्थक्वेक रेजिस्टेन्स कोफिसियन्टहरू राखेर डिजाइनहरू गरिरहेछौँ भने अर्को चाहिँ लाइभलीहुड इन्हान्समेन्टको कामहरू गर्नुपर्छ भन्ने अर्थमा तिनवटा प्रिन्सिपलमै यो प्रोजेक्टले अगाडि बढिरहेको हिसाबमा र जनताले नै यसबाट ठुलो राहत नै पाउने महसुस गरेको छ।
कतिपय जिल्लाहरूमा निर्माण कार्य निकै अगाडि बढिसकेको छ भने कतिपय जिल्लाहरूमा कार्य प्रारम्भ हुने अवस्था। जिल्लाका सडकहरूको विस्तृत यस जिल्लामा आयोजनाले भूकम्पबाट बढी प्रभावित भएको क्षेत्रको सडक छनौट गरी पुनर्निर्माण कार्य अगाडि बढाएको छ। 22 किलोमिटर लम्बाइको जोरबौद्ध नेले बोगलदेउसा सडकको आयोजनाले तीव्रताका साथ निर्माण कार्य अगाडि बढाएको हो। पर्यटकीय रूपमा पनि विकास हुँदै गरेको यो क्षेत्रका लागि निर्माण थालनी भएको यो सडकले यस क्षेत्रको विकासका लागि धेरै ठूलो महत्त्व राख्दछ।
धेरै जनसङ्ख्यालाई, यो जिल्लाको धेरै जनसङ्ख्यालाई सर्भ गर्ने र नेले जस्तो व्यापारिक केन्द्र जोड्ने सडक भएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण सडक हो र यो व्यापारिक कृषि प्रयोजनको लागि कृषि उत्पादनहरू दक्षिणपट्टिको कृषि, दक्षिण पूर्वको कृषि उत्पादन चाहिँ जिल्ला सदरमुकामसम्म आउने र काठमाडौँसम्म को कनेक्सन गर्नको लागि यो महत्त्वपूर्ण सडक हो। र यो सडक हुँदै भोलिका दिनहरूमा हाम्रो नाम्चे खुम्जुङसम्म जाने बाटोहरू पनि वैकल्पिक रूपमा यहाँबाटै जान्छ र यो पर्यटन मार्गको रूपमा पनि विकास भइरहेको अवस्था हो र यो जिल्लाको महत्त्वपूर्ण सडक हो।
यो सडकको ट्र्याक खोल्ने कार्य यहाँका स्थानीयको प्रत्यक्ष सहभागितामा विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रमले गरेको थियो। यस आयोजनाले यहाँका विपन्न वर्गलाई सडक खन्ने कार्यमा सहभागी गराई प्रत्यक्ष रोजगारीका अवसर समेत सिर्जना गरेको थियो। यसरी ट्र्याक खोलिएको सडक पुनर्निर्माणका लागि भूकम्प आपतकालीन सहायता आयोजनाद्वारा स्तर उन्नतिको कार्य अगाडि बढाएको हो।
इएपीमा चाहिँ यो जिल्लाको रोड नेटवर्कमा अब सडक भूकम्पबाट प्रभावित जनताहरूलाई राहत दिने उद्देश्यले यो इएपीको योजना आएको हो र हामीले यो रोड सडक योजना छनौट गर्दाखेरि चाहिँ सबैभन्दा बेसी यो जिल्लाका सबैभन्दा बेसी जनतालाई रोड एक्सेसमा पहुँच होस् भन्ने हिसाबले हामीले त्यो सडक छानेका हौँ। र प्रगतिको कुरा गर्नु पर्दाखेरि हामी लक्ष्य अनुसारको प्रगतिमा छौँ। अलिकति के छ भने त्यो यो ब्लक स्टोनहरूको चाहिँ अलिकति अभाव भइरहेछ। त्यो उसले कन्ट्र्याक्टरले इक्विपमेन्ट राखेर त्यो रबल स्टोन त्यो चाहिँ बनाउने काम सुरु गरेको छ। अब यो बर्सातभरिमा चाहिँ उसले त्यो बनाउँछ। बर्सात लागेपछि हामीले समयमै लक्ष्य अनुसारको काम पुरा गर्छौँ भन्ने लागिरहेछ। अब आगुन यति बेलासम्म, आगुन असार मसान्तसम्म हामीले काम चाहिँ कम्प्लिट गर्छौँ।
हाल सडक फराकिलो गर्ने कार्य, ग्याबियन जाली भर्ने कार्य तथा नाला निर्माणको कार्य भइरहेको छ। यो सडक स्तरोन्नतिको कार्य निर्माण व्यवसायीले 18 महिनाभित्र पूरा गर्नुपर्नेछ। वर्षाको समयमा सडकको यस्तो दुरावस्थाले यहाँका स्थानीयले निकै हैरानी बेहोर्नु परिरहेको छ। पानी परेको बेलामा ट्र्याक्टर तथा गाडीहरू यसरी हिलोमा घण्टौं फस्नुपर्ने अवस्था रहेको छ।
अब सामान लिएर आएको, अब हेर्नु बर्खाको समस्या, यी गाडी फसेर देखिहाल्नु तपाईँहरूले। कहिलेकाहीँ त 2-3 दिनै लाग्छ। आज चाहिँ त्यो तानिदिने भाइ भएर छिटै निक्लिनु पाइयो। यतैबाट सुरुबाटै गरिदिनु भएदेखि सजिलो हुन्थ्यो, साह्रै गाह्रो भएछ। बिचबिचमा चाहिँ राम्रो भइरहेछ। यो बाटो चाहिँ अब राम्रो बनाइदिए हुन्थ्यो भन्ने लाग्छ नि सर, कि साह्रै दुःख छ हेर्नुहोस्।
एकातिर वर्षा मास यातायात पूर्ण रूपमा बन्द हुने गरेको छ भने अर्कातिर यातायात सञ्चालन भए पनि जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ। सडकको अवस्था नाजुक हुँदा बिरामीलाई समयमै अस्पताल पुर्याउन सकिने अवस्था छैन।
बाटोको अवस्था अहिले तत्काल हेर्दा चाहिँ साह्रै दर्दनाक, आपत्तिजनक नै छ। किनभने जबसम्म बर्खा लाग्छ यो बाटोमा आवजात गर्न, हिँडडुल गर्न सबैलाई समस्या नै छ। मान्छेहरू आफ्नो शरीरलाई जोखिम मोलेका छन्। अब हिँडेपछि पुगिन्छ पुगिँदैन, गाडीमा चढ्दा टुङ्गो छैन, गाडी समयमा छैन, बाटोमा हिँड्नलाई साह्रै समस्या छ।
अब यहाँ भने जस्तो तपाईँको हस्पिटलहरू छैन। जस्तै भनौँ काठमाडौँ जानुको लागि हस्पिटल हरेकको लागि यो बाटो पुरा के भन्छ पुरा क्लियर भयो भने चाहिँ एकदमै सहज होला जस्तो अनुभव गरिरहेछ।
सडकको यस्तो अवस्थाबाट मुक्ति दिलाई स्थानीय जनताको यातायातको सहज पहुँच अभिवृद्धि गर्न पुनर्निर्माण कार्य समयमै सम्पन्न गरिदिए हुन्थ्यो भन्ने स्थानीयको चाहना रहेको छ।
हिँडेर पैदल यात्रा गरिराखेको छ। अहिले हामीले सबैले देखिराखेका छौँ र भोगी पनि राखेका छौँ। अलिक छिटो नबनेको कारणलाई चाहिँ जनधनको धेरै क्षति भइराखेको र धेरै अब बाटोहरू अवरुद्ध भइराखेको, यातायातको असुविधाहरू भइराखेको म चाहिँ भन्दछु। अब छिटो यो बाटोको प्रगति भएर छिटो पिच भएर कालो पत्रे भएर यहाँ चाहिँ छिटो छिटो रूपमा राम्रो तरले बाटो बनाएर यहाँ गाडीहरू सुविधाहरू भयो भने अलिक बिरामीदेखि लगेर अब अलिक यो वृद्धहरूदेखि लगेर सबैजनालाई यात्राको सहज हुन्छ जस्तो लाग्छ मलाई।
यो सडक स्तरोन्नति भएपछि ठूलो राहत मिल्ने उनीहरूको भनाइ छ।
अब खुसी लागिरहेछ सर, अब राम्रोसँग बनिदियो भने सबै कुराको हामीलाई सहज हुन्छ।
एउटा चाहिँ के छ भने दुःख, अब गाडी आयो, अब यस्तै हो विकटको ठाउँमा होइन, अब नाली छैन, अब यस्तै हो, अब गाडीले हिलो बनाएको छ, अब त्यस्तो समस्या छ, अब हिँड्नलाई अलिक गाह्रो छ, अब गाडी गुड्छ, अब हिलो हुन्छ, हिँड्नलाई समस्या हुन्छ, आधी आधी खुट्टा डुब्छ। सकेसम्म यो छिटै रोड आयो राम्रै भयो, यो नालीहरू यस्तै अलिक छिटो छिटो गर्न पाए अनि पिच गर्न पाए यो सबैलाई सुविधा हुन्थ्यो होइन। अब
निर्माण व्यवसायीले कार्य गरिरहेकाले फसेका सवारी साधनलाई अस्थायी रूपमा भए पनि तान्ने र नियमित गराउने कार्य भएको छ। सडकको दुरावस्थाले गर्दा नेलेबाट सल्लेरी पुग्न 150 रुपैयाँ भाडा तिर्नुपर्ने बाध्यता रहेको छ।
अहिले कति भाडा तिर्नुहुन्छ यहाँबाट सोलुखुम्बु सल्लेरी जाँदाखेरि?
जिपमा 150, अलि बढी नै लिन सक्छन् सर, अब त्यो फिक्स नै हुँदैन। बाटो बन्यो भने धेरै राम्रो हुन्छ सर, हरेक कुरामा सेवा सुविधा हुन्छ, सदरमुकाम आउनु जानलाई कुनै बाधा पर्दैन। बाटो बन्यो भने राम्रै हुन्छ।
नेलेबाट सल्लेरी दूरीको हिसाब गर्ने हो भने 13 किलोमिटर मात्र रहेको छ। तत्काल राहत हुने हिसाबले सडक बनाई कालोपत्रे गर्नुपर्ने स्थानीयको माग रहेको छ।
अवरोध भएको रोडहरू चाहिँ जुन बाटोहरू छन् नि त्यो बाटोहरू चाहिँ तत्कालीन रूपमा पूर्ण निर्माण गर्नु पर्यो अनि चाँडोभन्दा चाँडो कालो पत्थर लगाउनु पर्यो भन्ने।
सडक खन्दा स्थानीय जनताको निजी जग्गा, घर तथा गोठ परेको छ।
जिउनी बारी सबै गयो, अब त्यहीँ बसेको छु घर बनाएर, त्यही घर पनि जाने भयो, के गरौँ मैले।
अब हाम्रो जग्गाहरू नि गएको छ, अलिक हामीलाई क्षतिपूर्ति नि माग्न भनेको।
यो रोड सम्बन्धीले मेरो घर त्यहाँ डाँडामा त्यहीँ परतिर छ रोडमै। अब रोडले काट्दाखेरि मेरो घर टिक्रिक्क डिलमाथि हुनाले गर्दा त्यो घरलाई चाहिँ साह्रै गाह्रो हुने भयो सर।
रोड एकदम राम्रोमा राम्रो, छिटोमा छिटो होस्, तर मेरो मौजात सबै संस्थाबाट मालमा गएर कुन किसिमले हुन्छ कागजपत्र बनाएर म रोडलाई बाटो दिन्न भन्दिनँ, म आधी बाटो गयो भने दिन्छु, तर मेरो मौजात हुनैपर्छ।
सडकमा परेका त्यस्ता संरचनाको पुनर्निर्माणका लागि आयोजनाले क्षतिपूर्ति उपलब्ध गराउने प्रावधान राखेको छ।
रोड नेटवर्क भनेपछि मान्छेहरूको आकाङ्क्षा के हुन्छ भने धेरै धेरै मुआब्जा पाइएला भने, म चाहिँ के भन्छु भने यो मुआब्जा होइन, यो त क्षतिपूर्ति हो। उहाँहरूले जग्गा ट्रान्सफर गर्दाखेरि अलिकति सहयोग प्राप्त गर्ने हो, त्यो धेरै पनि हुँदैन, कसै थोरै थोरै हुन्छ। अब कसैको 2 स्क्वायर मिटर होला, कसैको 4 स्क्वायर मिटर होला, यो थोरै थोरै हुन्छ। त्यत्रो धेरै उहाँहरूलाई चाहिँ अब महत्त्वाकाङ्क्षी नहुनलाई हामी अनुरोध गर्छौँ। धेरै महँगो हामी चाहिँ चलन चल्तीको दरभन्दा पनि उहाँहरूले सरकारी कारोबार गर्नु हुँदाखेरि जति दर रेटमा कारोबार गर्नुहुने हो त्यही दर रेटको आसपासमा रहेर हामी दर रेट निर्धारण गर्ने पक्षमा छौँ।
यससँगै सडक चौडा गर्ने क्रममा हुने क्षतिलाई न्यूनीकरण गर्दै सुरक्षात्मक उपायहरू अवलम्बन गरिएको छ। सडक स्तरोन्नति गर्ने क्रममा 657 किता जग्गा सडक क्षेत्रमा परेको छ, जसबाट 320 घरधुरी प्रभावित बनेका छन्।
पहिला हामीले प्रत्येक गाउँटोलमा चाहिँ कन्सल्टेसन मिटिङहरू राख्यौँ होइन, र यहाँ चाहिँ पहिला पनि ड्रिप वानले अनि ड्रिप सेकेन्डले पनि काम गरेको र अनि ड्रिप थर्डले पनि यही ठाउँमा काम गरेको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै पहिलाको चाहिँ मुआब्जाहरू पनि बाँकी भएको थियो होइन। र त्यसमा आएको चाहिँ अब समस्याहरू चाहिँ विभिन्न अब पहिला मुआब्जा नपाएको चाहिँ जग्गा धनीहरूले चाहिँ मुआब्जा पाऊ भन्ने किसिमको ग्रिभेन्सहरू धेरै आएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यो ग्रिभेन्सेसको प्रोसेसहरूलाई चाहिँ अगाडि बढाउने काम गरियो होइन। अनि त्यस पछाडि अब कतिपय हामीबाट सल्भ हुने कुराहरू चाहिँ त्यसरी सल्भ गरेको छौँ। अनि कन्सल्टेसन मिटिङ चाहिँ हामीले ठाउँ ठाउँमा राखेको छौँ। त्यस कारणले गर्दाखेरि अब को कति मान्छेहरूको जग्गा छुट भएको छ त्यो रिक्यास्टर गर्ने काम भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ अब पहिला पनि अब 8.5 8 मिटर चाहिँ जग्गाहरू चाहिँ परेकोमा अब त्यतिखेर परेको रुख बिरुवाहरू चाहिँ पहिल्यै क्षतिपूर्ति पाइसकेको हुनाले गर्दाखेरि अहिले त्यति धेरै इन्भाइरोमेन्टमा चाहिँ समस्याहरू चाहिँ आएको छैन होइन।
यस सडक खण्डको जग्गा प्राप्तिमा पनि उल्लेख्य प्रगति हासिल भएको छ। सरकारी मूल्याङ्कनका आधारमा क्षतिपूर्ति स्वरूप राहत उपलब्ध गराउने कार्यक्रम रहेको छ।
जग्गा प्राप्तिको कुरा गर्नु पर्दाखेरि चाहिँ यही हप्तामा 3-4 दिन भयो भूकम्प प्राधिकरण केन्द्रीय कार्यालयबाट चाहिँ यो अनुमति प्राप्त भएको छ। हामीले पत्रिकामा निकालिसक्यौँ कुन कुन जग्गाको कति जग्गा पर्ने हो मुआब्जा वितरण गर्नको लागि, मुआब्जा के क्षतिपूर्ति वितरणको लागि हामीले पत्रिकामा नोटिस निकालिसकेका छौँ। र यो 15 दिन पुग्ने बित्तिकै हामी भर्सक अब नेलेसम्मको एलाइनमेन्टमा चाहिँ सबै व्यक्तिहरूको जसको जग्गा परेको छ उहाँहरूलाई क्षतिपूर्ति दिने भनेर लागि परेका छौँ।
समय सीमाभित्रै सक्ने हिसाबले काम अगाडि बढेको जिल्ला आयोजना कार्यालय सोलुखुम्बुले जनाएको छ। निर्माण व्यवसायीका तर्फबाट तीव्रताका साथ काम भइरहेको छ। हाल 11.5 किलोमिटर दूरीसम्म सडक चौडा गर्ने कार्य, नाला निर्माण, ग्याबियन जाली भर्ने कार्य तथा मेसिनरीका संरचना निर्माणको कार्य भइरहेको छ।
अहिले चाहिँ यहाँ हाम्रो मेन ब्याक कटिङको र स्ट्रक्चरको कामहरू जस्तै ग्याबिन वर्क, ड्रेनको अनि क्रस ड्रेनेज जस्तै हिम पाइप को कामहरू हुँदैछ। अहिले चाहिँ हामी 11 किलोमिटरसम्म चाहिँ अब हामीले काम गर्दैछौँ अहिले।
कच्चा पदार्थ उत्पादनका लागि सडक खण्डमै क्रसर सञ्चालनको तयारी भइरहेको छ भने निर्माण व्यवसायीले साइटमै ल्याबको स्थापना गरेका छन्। स्रोत र साधनको परिचालन गर्दै कामलाई तोकिएको समयसीमाभित्रै सम्पन्न गर्नका लागि निर्माण व्यवसायीले प्रतिबद्धता जनाएका छन्।
अहिलेसम्म हामीले 19.5 अराउन्ड 20% काम सकाइसकेका छौँ। यो फेजमा हामीले ग्रेड कटिङ, ब्याक कटिङ, स्ट्रक्चरको कामहरू लगभग 2+860देखि 11+340सम्म grade cutting, drain, structure, gabion structure, skin wall त्यो कामहरू चाहिँ अघि बढाइराखेका छौँ। यो ढङ्गले नै अगाडि बढेर लास्टसम्मको 22 प्लससम्मको कामहरू चाहिँ सकाउने एउटा लक्ष्य लिएका छौँ। यसमा हामीले आवश्यक पर्ने टेक्निकल पार्ट, टेक्निकल स्टाफहरू, टेक्निकल आस्पेक्टका सबै पार्टहरू फुलफिल गरेर अनि त्यसपछि इक्विपमेन्ट अहिले रहने काम गरिरहेका इक्विपमेन्टहरूले कतिसम्म प्रोग्रेस दिन सक्छ। त्यसै गरी अगाडिको कामको लागि कन्सल्टेन्ट र क्लाइन्ट दुवैसँग बसेर कोअर्डिनेसन गर्दै कसरी सकाउने, कुन ढङ्गले जाने भन्ने विषयमा सल्लाह पनि नियमित गरिरहेका छौँ। त्यसैले सबैको सपोर्ट, एउटा सोसल सपोर्ट पनि पाइरहेका छौँ। त्यसपछि टेक्निकल सपोर्ट, कन्सल्टेन्ट, क्लाइन्टबाट यो सबैले गर्दा यो अवधिभरि जुन हामीले पाएको समय अवधिभरि काम सकाउने हिसाबले रिसोर्स मोबिलाइज गरिरहेका छौँ अहिले हामीले।
आयोजनाले पनि नेलेको तुम्से डाँडामा साइट अफिस स्थापना गरी निर्माण कार्यको नियमित सुपरिवेक्षणको कार्य गरिरहेको छ।
हामीले चाहिँ अब day to day site visit गर्छौँ होइन सर। त्यसपछि सबै ग्रुपमा अब उनीहरूले गरेको कामहरू कुन हिसाबले गरेको छ, ठिक छ कि छैन, उनीहरूको के एउटा डाइमेन्सन्स, क्वालिटीहरू सबै चेक गरिरहेको हुन्छ। अनि बेला बेलामा ल्याब टेस्टहरू पनि गरिरहेको छ।
सोलुखुम्बु जिल्लाको यो क्षेत्र भूकम्पले बढी प्रभावित पारेको क्षेत्र पनि हो।
यो बाटोको कारणले चाहिँ अब पुनर्निर्माण गर्नुपर्ने सामग्रीहरू चाहिँ राम्रोसँग ओसार पोसार गर्नुको लागि पनि ठुलो सहयोग पुऱ्याएको छ। अब जस्तै भनौँ एउटा चाहिँ सामान ढुवानीकै सिलसिलामा भन्ने हो भने पनि अब मान्छेले यहाँबाट चाहिँ नेलेसम्म सामान लानु पर्यो भने प्रति केजी 12 रुपियाँले 24 रुपियाँले पुग्थ्यो भने अब खच्चरले लानु पर्यो भने 12 रुपियाँले पुग्छ। त्यस कारणले गर्दाखेरि मान्छेले लानु पर्यो भने त 24 रुपियाँ पनि भ्याउँदैन। र अहिले बाटो सञ्चालन भएकै कारणले गर्दाखेरि प्रति केजी चाहिँ सामान 2 रुपियाँले पुग्छ, 2.5ले पुग्छ होइन। त्यस कारणले गर्दाखेरि नि उहाँहरूलाई चाहिँ अब त्यो पुनर्निर्माण गर्नको लागि सामग्री ओसार पसारदेखि लिएर खाद्यान्नदेखि लिएर हरेक कुरामा सहयोग पुगेको छ।
यस सडकको स्तर उन्नतिपछि भूकम्पबाट थलिएका जनतालाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। त्यसैले सडकको स्तर उन्नति कार्यलाई समय सीमाभित्रै पूरा गर्नका लागि सबै पक्ष एकजुट भएर लाग्नुपर्ने देखिन्छ।